शिक्षक संगठनका नाममा जो आन्दोलन थियो त्यसै मार्फत त्यसैलाई भड्काएर त्यसैमा घुसपैठ गरेर त्यसैका टाउकामा यो सबै जिम्मेवारी हालेर त्यस्तै घटना गर्ने योजना। मैले तपाईँहरूलाई धन्यवाद भने कि त्यसबाट तपाईँहरू जोगिनुभयो, बच्नुभयो, बुद्धि पनि कुरा हो। नत्र भने जेनजी भने जस्तो शिक्षक संगठन हो। जेनजी भनिए के को जेनजी नि? अपराधीहरूले देश जलाए, शिक्षक विद्यार्थी के जेनजीहरूले होइन। 1997देखि 2012 बिचमा जन्मिएका, 15 वर्षको बिचमा जन्मिएका उमेर समूहलाई जेनजी भनिने गर्यो। त्यस नाउँमा विश्वव्यापी रूपमा श्रीलङ्का होस् कि अन्यत्र विश्वव्यापी रूपमा अस्थिरता कायम गर्ने खोज्ने प्रयासहरू त्यस्तै नाउँमा युवाको असन्तुष्टिका नाउँमा खुब चलाए। नेपालमा जनअसन्तोषका नाउँमा असन्तोष गर्नुपर्ने कुनै कुरा थिएन र सजिलो संवादबाट समस्याको समाधान हुन सक्छ। धेरैपल्ट संवादमा बोलाउँदा शिक्षक प्रतिनिधिहरू आउनु भएन, फेला पर्नु भएन। मैले हाम्रो शिक्षक संगठनका साथीहरूलाई बोलाएर तपाईँहरूको संलग्नता के हो, कस्तो हो, अनि जेसुकै जसले गरे पनि शिक्षकका नाममा गरेपछि तपाईँहरू पछि पछि जाने हो अथवा आफ्नो लिडिङ रोलका साथ जाने, कहाँ लगेर टुङ्ग्याउने आफूलाई थाहा हुनुपर्छ। आन्दोलन गर्दा कहाँ सुरु गर्ने, कसरी अगाडि बढाउने, कहाँ लगेर टुङ्ग्याउने, कुन माग पुरा गर्ने, कसले संवाद गर्ने, कोसँग संवाद गर्ने थाहा हुनुपर्छ। अनि मैले शिक्षा मन्त्रीलाई संवादका लागि पठाएको होइन। अनि मैले उल्टै चाहिने भन्दा बढी मागहरू सम्बोधन गर्नु भनेर मन्त्रीलाई भने होइन। मन्त्रीहरूसँग शिक्षक प्रतिनिधिहरूको वार्ता भएको होइन। अनि केही गरे पनि आन्दोलन जारी राख्ने, आन्दोलनमा सहमति नगर्ने भनेर आन्दोलन भड्काउन खोज्ने तत्त्वहरू आगे उठे। म स्पष्ट गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको शिक्षक संगठनको अर्कै मोटिभ थियो, माओवादीको अर्कै मोटिभ थियो। माओवादीको तर्फबाट वार्ता गर्ने मुख्य भनेर एकजना महिला के नाम उहाँलाई खटाइएको थियो। मैले बोलाएर कुरा गर्दा उहाँहरू त्यो कुरा सुन्ने मिल्ने खालको होइन, उहाँहरूलाई आन्दोलन चाहिएको थियो, सरकारको विरोध गर्नु थियो, मेरो विरोध गर्नु। मैले भनेको तपाईँहरूले यहाँ देख्नु पनि भएको रहेछ। मैले भनेको थिएँ तपाईँहरूलाई के चाहिएको हो त्यो स्पष्ट भन्नुहोस्। कुरा गरेर म त अब दिनै पछि घन्टौँसम्म कुरा गर्न सक्दिनँ, मन्त्रीले कुरा गर्नुहुन्छ। मन्त्री स्तरमा कुरा शिक्षक संगठनको त्यो मैले नै भने हो। सामान्यतया भन्यो भने कर्मचारी लेभलमै कुरा हुन्छ। शिक्षक संगठनलाई मन्त्री स्तरमै कुरा गरेर कुरा टुङ्ग्याउनु भनेर मैले मन्त्रीलाई नै जिम्मा दिएँ। र मन्त्री, मैले अहिले मन्त्रीको सम्बन्धमा धेरै कुरा गर्न उहाँ विषयहरूप्रति बढी गम्भीर मन्त्री आफै पनि देखिनुहुन्छ, जति गम्भीर। मैले त एकैचोटि के थाहा पाएँ भने मेरा विरुद्ध चर्चा नारा लागेपछि, अश्लील शब्दहरू बोलिएपछि, छाडा शब्दमा गाली गरिएपछि, अनि ओली चोर देश चोर भनिएपछि त्यहाँहरूले भन्नुभयो कि भएन, तर त्यहाँ त नारा केही लागेको थिएन। त्यसर्थ कहिले पनि शिक्षक संगठनका जतिपल्ट आन्दोलन भएका छन्, माग पुरा भएका छन्, म हिस्ट्री यहाँहरूलाई थाहा हुने कुरा भएन, त्यो बाँकी के के भयो भने। तर गोविन्दराज जोशी शिक्षा मन्त्री हुँदा होस्, अथवा निरकुमारी म्याम लगायत घाइते हुँदा होस् अथवा विमलेन्द्र निधि शिक्षा मन्त्री हुँदा होस् या अरू शिक्षा मन्त्री हुँदा होस्, मैले ठिकै ढङ्गले शिक्षक आन्दोलनलाई, शिक्षक समुदायलाई व्यक्तिगत तौरमा पनि मैले नजिकबाट काम गरेको हुनाले, नजिकबाट बुझेको हुनाले, यस सङ्गठनको स्थापनादेखि अहिलेसम्मको हिस्ट्री थाहा भएको हुनाले अरू सबैको म भन्दिनँ, हाम्रो पाटोको छ। र पहिले भन्ने हो भने त हामीले स्थापना गर्दा सबैलाई समेटेर एकल साझा संस्थाकै रूपमा, सबैको प्रतिनिधि संस्थाकै रूपमा यो सङ्गठनको स्थापना।